नमस्ते, विश्वभरबाट मलाई गोपाल सोनाम युट्युब च्यानलमा जोडेर चिन्नुहुने सम्पूर्णमा नमनका साथ नमस्कार। डिएक्सन प्रेमीहरूमा ह्याप्पी गुड मर्निङ डिएक्सन। र साथै तपाईहरूमा सदा चाहिँ डिएक्सनबाट तयार पारिएका अर्गानिक प्रोडक्ट फुड सप्लिमेन्टको साथमा उपस्थित भइसकेको छु। आज विशेष गरेर तपाईहरूमा डिएक्सन कम्पनीबाट तयार पारिएको पेय पदार्थ लिन्झी ब्ल्याक कफीको साथमा आएको छु। पक्कै पनि तपाईहरूलाई एकदमै महत्त्वपूर्ण रहनेछ र मैले सदैव तपाईहरूमा सेयरिङ गरेकै छु, तर पनि आज विशेष गरेर यो ब्ल्याक कफी एकदमै तितो छ। तितो कफी भनेर हामी चिन्न सक्छौँ यसलाई। एकदमै तितो हुने गर्दछ। यसले हामीलाई एकदमै राम्रो काम गर्छ शरीरमा। गुलियोभन्दा तितोले चाहिँ हामीलाई एकदमै छिटो काम गर्ने गर्दछ र हामीलाई चाहिँ क्यालोरी बढ्न दिँदैन हैन। यति इत्यादि म तपाईँहरूमा जोड्ने छु। र विशेष गरेर यो पहिला कसरी तयार पारिएको छ, यो गानोडर्मा र ब्राजिलियन कफी सम्मिश्रण गरेर एकदमै नेचुरल तरिकाले चाहिँ तयार पारिएको छ। र त्यसै गरेर यसमा कुनै सुगरको सम्मिश्रण छैन। यो एकदमै नेचुरल छ, एकदमै तितो छ, कालो छ। तपाईँलाई म देखाउने छु, म तपाईँलाई पिएर पनि देखाउने छु कसरी पिउन सक्छौँ भनेर। विशेष गरेर यसले हामीलाई शरीरमा gastric, sugar, pressure, ulcer, cancer जस्ता समस्यालाई राम्रोसँग काम गर्छ। जस्तो कि जब क्यान्सर कसैलाई अल्सर बिग्रेर क्यान्सर हुन्छ भने अल्सरलाई चाहिँ एकदमै क्लियरसँग चाहिँ सफा गरिदियो भने हामी क्यान्सर हुनबाट बस्ने भयौँ। त्यो भएको कारणले गर्दा अति महत्त्वपूर्ण रहेको छ। हाम्रो पेटमा कब्जेटको समस्या, हाम्रो चाहिँ रक्तचापको समस्या, हामीलाई चाहिँ एकदमै प्रेसरको समस्या हैन, हामीलाई चाहिँ टाउको दुख्ने समस्याहरू हैन, हामीलाई चाहिँ एलर्जीको समस्याहरू, जति पनि हाम्रो समस्याहरू आउँछ र हामी मोटोपन छौँ, हाम्रो क्यालोरी बढिरहेको छ, एकदमै क्यालोरी बढी मात्रामा छ भने यो खाली पेटमा पिउन अति आवश्यक रहेको छ। एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र विशेष गरेर तपाईँले यसलाई, जसलाई ग्यास्ट्रिक छ, ग्यास्ट्रिक भएको व्यक्तिहरूले तपाईँले खाना खाइसकेर खाने पिउने गर्नुभयो भने एकदमै राम्रो काम गर्दछ। किनभने ग्यास्ट्रिक भएको व्यक्तिलाई कसैलाई बढी ग्यास्ट्रिक भएको महसुस हुन्छ, त्यतिखेर तपाईँहरू डराउनुहुन्छ, यसले प्रतिक्रिया पक्कै देखाउँछ। प्रतिक्रिया देखाएको बेला त्यसले काम गरेको हो भनेर बुझ्नुभयो भने तपाईँले पहिला खाली पेटमा खानुहोस्। खाली पेटमा पिउँदै गर्दा तपाईँलाई अलिकति बढी ग्यास्ट्रिक भएको समस्या देखाउन थालेपछि यसले काम गर्न थाल्यो भनेर तपाईँलाई खटाउन अलिकति समस्या भएको बेलामा तपाईँले चाहिँ खाना खाइसकेर पिउने गर्नुहोस् अनि तपाईँको त्यो ग्यासलाई चाहिँ पुरै बाहिर निकाल्ने काम गर्दछ अनि क्लियरसँग तपाईँको ग्यास्ट्रिक ठिक हुनेछ। मैले त्यसै गरेर 6 वर्षको ग्यास्ट्रिक निकाल्न 3 महिनामा सफल भएको छु। मलाई क्लियरसँग काम गरेको छ। यसको साथमा मैले आरजिजिएल पनि लिने गरेको थिएँ। मैले आरजिजिएल यहाँ छ, आरजिजिएलहरू मैले लिने गरेको थिएँ। आरजिजिएल पनि लिन सक्छौँ हैन। र हामीले यसमा चाहिँ एकदमैसँग यसको फाइदा भनेको हामीले आरजिजिएल नलिँदा पनि आरजिएलबाटै तयार पारिएको हुन्छ यो। त्यो भएको कारणले गर्दा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ हाम्रो ग्यास्ट्रिक, अल्सर, प्रेसर, सुगर हैन, हामीलाई चाहिँ रक्तचापको समस्या, कब्जेटको समस्या, हामीलाई चाहिँ टाउको दुख्ने समस्या, एलर्जीको समस्या, यति इत्यादि हाम्रो शरीरमा जति पनि समस्याहरू आउँछ त्यसको लागि एकदमै महत्त्वपूर्ण रहेको छ लिन्झी ब्ल्याक कफी अर्थात् तितो कफी। एकदमै तितो हुने गर्दछ। तपाईँ तितो स्वादमा खानुभयो भने तितो चिजले एकदमै राम्रो काम गर्छ। जो तितो हुन्छ त्यो सत्य हुन्छ भने चाहिँ एकदमै महत्त्वपूर्ण काम गर्दछ। मैले आफैले खाइरहेको छु, पिइरहेको छु, पक्कै पनि तपाईँलाई म पिएर पनि देखाउने छु। यसमा चाहिँ 20वटा स्यासेस हुन्छ, 20वटा स्यासेस छ। यो स्यासेसलाई त तपाईँले यो स्यासेसलाई चाहिँ 4 कप बनाएर पिउन सक्नुहुन्छ। मैले 4 कप नयाँ व्यक्तिको लागि 4 कप भनेको छु, 8 कप पनि बनाएर पिउन सक्नुहुन्छ भने मैले चाहिँ यसलाई 2 कप मात्र पनि बनाएर पिउन सक्छु, 1 कप बनाउन सक्छु। तर नयाँ व्यक्तिले 4 कपदेखि 8 कपसम्म बनाउन सक्नुहुन्छ र यस्तो 1 लिटरको बोतलमा 1 बोतल बनाएर पनि पिउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई एउटा इक्जाम्पलको लागि मैले यहाँ ग्लासमा एक ग्लास बनाउँदैछु। यसरी कालो हुन्छ, देख्नु भएको छ। मैले चाहिँ आफूले हेर्नुहोस् मात्रै समथिङ एक ग्लास बनाउनलाई बाँकी छ। यसरी चाहिँ बनाएको छु।
विशेष म छिटो फिट्नको निम्ति म चम्चाले चाहिँ फिट्ने गर्छु, छिटो फिटेला। यसरी चाहिँ हेर्नुहोस्, यसरी चाहिँ होइन, यस्तो गर्नुहोस्। र विशेष गरेर यसलाई कालो हुने तितोको स्वादमा चाहिँ एकदमै होइन, यसरी चाहिँ पिउनुहोस्। तपाईँको चाहिँ जति पनि पेटमा आउने समस्याहरू छ होइन, एकदम महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्दछ। यसलाई तपाईँले चिसो पानीमा पनि पिउन सक्नुहुन्छ, तातो पानीमा पनि पिउन सक्नुहुन्छ। जुनसुकै अवस्थामा तपाईँ गाडीको यात्रा गर्दै हुनुहुन्छ होइन, तपाईँ चाहिँ जुनसुकै अवस्थामा पानी तपाईँसँग छ भने पानीमा हाल्नुहोस्, फिट्नुहोस्, मजासँग चाहिँ पिउनुहोस्। कुनै तपाईँको पानी गरम गर्नुपर्ने झन्झट पनि भएन। जुनसुकै तरिकाले पिउन सक्ने डिएक्सनको अर्ग्यानिक प्रोडक्ट लिन्झी ब्ल्याक कफी अर्थात् पेय पदार्थ जति पनि छन् एकदमै जुनसुकै पानीमा तपाईँ पिउन सक्नुहुन्छ, जुनसुकै अवस्थामा पिउन सक्नुहुन्छ। यसरी चाहिँ पिउने बानीको विकास गर्नुहोला। म एकचोटि पिएर देखाउँछु। हेर्नुहोस् त, एकदम तितो छ। नयाँ नयाँमा तपाईँलाई बानी बनाउन निम्ति अलिकति कठिनाइ हुनसक्छ, तर तितो एकदम सत्य छ, एकदमै महत्त्वपूर्ण छ। तपाईँको स्वास्थ्यमा जति पनि आउने समस्याहरू छन् एकदमैसँग क्लियरसँग काम गर्नेछ भन्दै अहिलेको सेसनबाट तपाईँहरूमाझ यही शुभ सन्देश दिँदै तपाईँहरूलाई फेरि नयाँ नयाँ भिडियो मार्फत तपाईँहरूमाझ आउने बाचा गर्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन, जय डिएक्सन, जय नेपाल, जय Gyanodharma। Thank you so much.